अहिले बच्चा यति स्वस्थ बच्चा कसरी मर्यो त? 3.5 किलो बच्चा छ अनि कसरी मर्यो? सबको लापरवाही होइन? यिनले सबलाई खारिज, यिनले कडाभन्दा कडा सजाय हुनुपर्छ कि यिनलाई।
थियो। अनि व्यथा आउँदाखेरि 11 बजे मैले ल्याएर आएँ।
दर्शक
11 बजेपछि 12 बजे मैले चेक गर्नको लागि बोलाएँ। बोलाउँदाखेरि तिनले के भन्यो, एक घन्टामा केही हुन्छ, भर्खर त एक घर खुलिएछ, एक घर खुलिएछ।
किन चिल्लाउनु भयो
डाक्टर साहब, डाक्टरनी साहब, मेरो सुत्केरी पुगिसक्यो, आउनुहोस् भन्दा केही गरे पनि आउनु भएन।
तपाईँ?
के भन्नुहुन्छ, यहाँ अस्पतालमा आएपछि भन्छन् नयाँ बस्तीको मान्छे कति बिरामी हुन्छ, नयाँ बस्तीको मान्छे मात्रै बिरामी हुन्छन्, अन्त्यको मान्छे बिरामी हुन्न भनेर धम्की दिन्छ।
यो हाम्रै करले यो हस्पिटल चलिरहेको छ होइन। आज यो एउटा सानो लापरवाहीले गर्दाखेरि आज एउटा बच्चा गुमाउनु पर्यो।
अलि उता जाऊ न, अलि टाढा हेर।
अहिले बच्चा त गुमाउनु पर्यो, बच्चाको आमा समेत गुमाउनु पर्ने अवस्था भइसकेको छ। अनि यस्तो किन हो त वास्तवमा? यो लापरवाही कसको यो?
रहेको स्थानीय नगरपालिका वडा नम्बर 5 स्थित रहेको लालबोझी स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकीमा हिजो अस्ति मात्रै एकजना सुत्केरी महिलाले बच्चा जन्माइसके भन्दा पछि नवजात शिशुको मृत्यु भएको छ। त्यो पनि यो अस्पतालमा कार्यरत डाक्टरको कारणले गर्दा। अस्पतालमा सुत्केरी व्यथा लागिसके भन्दा पश्चात यहाँ उपचारका लागि ल्याइयो। यहाँ बच्चा सकुशल जन्मियो, तर बच्चा बिमारी छ कि हामी यो बच्चा यदि मा समस्या छ भने हामी अन्य अस्पतालमा रिफर गरिदिनुहोस् भन्दा पनि यो अस्पतालमा कार्यरत केही कर्मचारीहरूले बच्चा सकुशल छ हामी रिफर दिँदैनौँ भन्ने जिद्दीका कारण अहिले चाहिँ एकजना नाबालक शिशुले ज्यान गुमाउनु परेको गुनासो लिँदै अहिले भजनी नगरपालिका वडा नम्बर 5 लालबोझीका थुप्रै स्थानीयहरू चाहिँ आउनुभएको, थुप्रै स्थानीयहरू यहाँ उपस्थित हुनुभएको छ। पछाडिपट्टि लालबोझी स्वास्थ्य चौकी छ र अहिले लालबोझी स्वास्थ्य चौकीमा उपचार गर्न आउने धेरै स्थानीय यहाँ उपस्थित हुनुहुन्छ। कति वर्ष रे मन्जु? 28 वर्षीय स्थानीय 28 वर्षीय मन्जु विक सुत्केरी व्यथा लागे भन्दा पछि यो अस्पतालमा उनका श्रीमान पवन विकले ल्याएका थिए। यो अस्पताल सरकारी अस्पताल हो। सरकारी अस्पतालमा स्थानीय लगायत सबैको सकुशल र राम्रो उपचार हुन्छ भन्ने मान्यतासहित यहाँ आएका मन्जु र पवनको छोरा अन्तत डाक्टरहरूको लापरवाहीका कारणले गर्दा ज्यान गुम्यो र अहिले चाहिँ थुप्रै स्थानीय आउनु भएको छ। खासमा के भएको हो तपाईँको यहाँ?
मेरो चाहिँ मैले 11 बजे चाहिँ यहाँ ल्याएर आएको थिएँ। मैले हस्पिटलमा व्यथा लागेर 11 बजे चाहिँ ल्याएर आएको थिएँ।
हजुर,
मेरो चाहिँ 5:30 बजे बच्चा भयो। अनि मैले कमसेकम यहाँदेखि धनगढी मैले कमसेकम 35 मिनट 40 मिनटमा मैले धनगढी पहुँचाएँ। यहाँबाट बच्चाले गु खाइसकेको छ, यहाँबाट लिएर जानु भनेर भने। त्यसपछि चाहिँ मैले यहाँदेखि 35 मिनट बजा उहाँ पहुँचेपछि उसले चाहिँ ल यो बच्चा चाहिँ मरिसक्यो, यो त उतै मरिसक्यो हो, अनि यहाँ चाहिँ निलो पिलो परिसकेको छ, अनि कसरी ल्याउनु भयो भनेर उहाँ भित्र लिएर हल्का चेक जाँच गर्नुभयो, यो बच्चा मरिसकेको छ भन्दाखेरि त मलाई पनि अप्ठ्यारो लाग्यो। 3 किलाको बच्चा, मेरो 3 किलाको बच्चा यहाँ यस्तो गरिदियो, पुरा यहाँभन्दा पहिला चाहिँ हेल्दी छ, यो राम्रो छ, 3 किलाको छ यो भनेर उ गरे। बच्चा
कति घन्टा चाहिँ बच्चा जन्मिसकेपछि कति घन्टा अस्पतालमा राखेको यहाँ?
यहाँ चाहिँ आधा घन्टा भन्दा बढी राख्यो होला, कम राखेन, कम राखेनन्
अनि तपाईँहरूले चाहिँ अन्य अस्पतालमा हामीलाई रिफर दिनुहोस्, बच्चालाई समस्या छ भन्दा के भन्यो?
भने हो। हामीले चाहिँ लिन रिपोर्ट दिन मिल्दैन, तपाईँ चाहिँ आफ्नो जिम्मेवारीमा लिन सक्छौँ भने लिएर जानुहोस् भनेर भनिदिए आउनु।
सर, यो कुरा त मैले पनि आफै भोगेको छु। पोहोर साउनको 6 गते म सानो त्यो सुत्केरी व्यथा लागिसकेपछि आजभोलि बाढी पहिरो आउँछ, हाम्रो यहाँ अति आउँछ, त्यही भएर हामीले अटो गाडी पनि ल्याउन सकेनौँ। अनि दुईजना आइमाई लागेर पछाडि हतेर्दै ल्याउन लागे। म आधा घन्टा अगाडि यहाँ आइपुगेँ। आइपुग्दा बच्चा पिठिँदैछ, सुत्केरी पछाडि ल्याउँदैछन्। म चिल्लाँदा चिल्लाँदा मेरो यो होसै उड्यो।
किन चिल्लाउनु भयो?
ए डाक्टर साहब, डाक्टरनी साहब, मेरो सुत्केरी पुगिसक्यो, आउनुहोस् भन्दा केही गरे पनि आउनु भएन। अब लास्ट बच्चा यहाँ पुगिसकेपछि नि अनि एउटा यहाँ कानुन सुन्ने, यहाँ झाडु पोछा लाउने त्यो आई सुनेर यी कोही पनि आएन।
अस्पतालमा यहाँ 24 घन्टा डाक्टरहरू हुनुहुन्न?
हुन्छन् तर आएनन्। अनि तिनका ढोका ढकढकाउँदा पनि तिनी आएनन्। त्यसपछि मैले आएर बच्चा पर यहाँ सुन्नु, यहीँनिर गेट छ, कति 20 मिनट अगाडि बच्चा भुइँमा झरिसक्यो। ल्याउँदा यसरी ल्याउँदा ल्याउँदा बच्चा पर यहीँ यो गेट हो, यहाँनिर मेरो बच्चा झरिसक्यो, तिनीहरू आएन।
बच्चा गेटमै जन्मिएको।
नआउँदाखेरि मेरो त बेहोसै भयो।
म एउटा रिपोर्टिङमा छु, एकछिनमा कल गर्छु।
म त फोन यो पनि हेरेन, कति बेला झऱ्यो भने पनि मैले हेरेन। मेरो त आगो भ्याएको छ। म त्यही बेला आन्दोलन, मेरो बच्चा सकुशल भयो र मेरी बुहारी पनि सकुशल हुँदाखेरि म छप्क्याउँ। मलाई त्यही बेला मलाई रिस थियो, अब के भनौँ भनेर मैले आफै नातिने बुहारी
किन अस्पताल हजुरको बुहारीलाई पनि सुत्केरी हुँदा यहाँ ल्याउनु भएको थियो,
नातिने बुहारी यहाँ ल्याउनु
ल्यायौँ।
के भने?
के भनेछ, यो खुलेकै छैन, तँ लैजा भने 3 टाइम अघि चढ्यो।
भन्यो।
उसका घरमा त नि आधी ताली भयो, बच्चेले टाउको आएको।
बच्चाको टाउको आइसकेको छ, मैले लिएर आएँ फेरि बच्चाको टाउको आइसक्यो, किन घर म
मैले पछि यिनीहरूले ल्याएर मेरी बुहारी किने
भने यो अस्पताल
बस्नु
बच्चा हरायो।
प्रशासनमा काम गर्ने कर्मचारीको त्यति धेरै चाहिँ रिस्पोन्स चाहिँ यो सेवाग्राहीलाई चाहिँ रिस्पोन्स दिँदैन यिनीहरूले।
नभए जस्तो भेट्यौँ हामीले त।
आउँथ्यो। अनि बेथा आउँदाखेरि 11 बजे मैले लिएर आएँ। 11 बजेपछि 12 बजे मैले चेक गर्नको लागि बोलाएँ। बोलाउँदाखेरि तिनले के भन्यो, एक घन्टामा केही हुन्छ, भर्खर त एक घर खुलिया, एक घर खुलिया छ,
घरै खुलिया छैन,
कति घर खोल्नुपर्छ रे बच्चा जन्माउनलाई?
10 घर खुल्नुपर्छ भनेर भन्यो।
10 घर खुल्नुपर्छ अरे।
अनि मैले भने 10 घर खुल्दामा त यिनी मरिजाने हुन्, यिनको त केही भरोसा छैन म भनेर भने।
बच्चाको त टाउको आइसकेको रहेछ नि त,
त्यो पछि 12 बजे चेक गर्दाखेरि म 4 बजे चेक गर्छु सिधा अब भनेर भन्यो।
केही निस्यासेको हो त्यो बच्चा,
4 बजे चेक गर्छु भने ठिकै छ त भनेर हामी उ गऱ्यौँ। 4 बजेसम्म धेरै धेरै हुन लाग्यो। 3 बजे मैले भने हामीलाई टिकापुरको रिफर बनाइदिनु, हामी टिकापुर लिएर जान्छु भन्यौँ। तिनले भन्यो सब चिज नर्मल छ, म दिँदैन रिफर।
लिनु पर्दैन। आमा बच्चा आइसकेको छ भने
म पवनको आमा हो।
अनि बच्चाको मुखबाट ब्लड
नै त्यस्तो केही भएको थिएन, दिशा भएछ, दिशा खाएको थियो गरे। अनि त्यो दिशा निकाल्दा निकाल्दा तिनीहरूले तिनको त हात खुट्टा काम लागिहाल्यो। तिनले भन्यो हामी उ गर्न सक्दैनौँ, एम्बुलेन्स बनाउनु भन्यो। एम्बुलेन्सका निम्ति नम्बर माग्दाखेरि तिनीहरूले नम्बर पनि दिएन, अनि नम्बरका लागि
एम्बुलेन्स यो अस्पतालभित्र एम्बुलेन्स छ तर यो एम्बुलेन्स चाहिँ चल्दैन।
बराबर छैन, डाक्टर छैन,
दराबर छैन, दराबर छैन, दराबर छैन।
चलो यो अन्त जाने हस्पिटल हो। मेरो बाउ 4जना अरू अनि यहाँ छन् बोक्नेवाला, यी यहाँ छन्, टाउकामा बोकेर यहाँ ल्याउन्।
टाउकामा बोकेर यहाँ ल्याएका हौँ, सुविधा पाउने भनेर यहाँ टाउकामा बोकेर ल्याएका हौँ।
मेरो बाउ भनेपछि अहिले सबलाई सोध्नुहोस्, मेरो बाउ पनि यति हुन् कि अहिले सब मेरो बाउको गुणगान गाउँछन्।
यसरी ल्याएका हौँ, केही सुविधा पाउँछौँ कि भनेर।
यो मेरो बाउले ल्याएको हस्पिटल अनि यहाँ फुपू अरू दुई चारजना अरूले ल्याएको हस्पिटल हो।
आज त यो मात्रै भयो, भोलि अर्को भएपछि छोरी होली बुहारी होली।
अहिले उनकै
अब तपाईँहरूको यो सुन्नु तपाईँ,
चाहिँ अस्पतालमा आएपछि भन्छन् नयाँ बस्तीको मान्छे कति बिरामी हुन्छ, नयाँ बस्तीको मान्छे मात्रै बिरामी हुन्छन्, अन्त्यको मान्छे बिरामी हुन्न भनेर धम्की दिन्छन् सर।
अनि यिनलाई तलब के, अनि तपाईँको चाहिँ यिनका घरबाट ल्याएर खान्छन् यहाँ बसेर।
खै घरबाट दिन्छन् कि अब सरकारबाट दिन्छन् हामीलाई थाहा भएन, घरबाट दिए जस्तो गर्छ।
यहाँ बिमारी आउँदा किन आउँछन् यो बस्तीका मान्छे, किन बिमारी हुन्छन् भने?
धेरै नयाँ बस्तीको मान्छे मात्र बिरामी हुन्छन्, कति बिरामी हुनुहुन्छ नयाँ बस्तीको मान्छे भन्छन्।
तर यो हस्पिटल के एउटा कुरा मेरो नाम सरिता विष्ट हो, तर यो हस्पिटलमा धेरै लापरवाही छ कि यसमा हाम्रै करले यो जनता, यो हाम्रै करले यो हस्पिटल चलिरहेको छ होइन।
हजुर हजुर हजुर, अलि यता आउनु, यता आउनु,
आज यो एउटा सानो लापरवाहीले गर्दाखेरि आज एउटा बच्चा गुमाउनु पर्यो।
अलि अलि उता जाउँ न, अलि टाढा हेर।
अहिले बच्चा त गुमाउनु पर्यो, बच्चाको आमा सहित गुमाउनु पर्ने अवस्था भइसकेको छ।
अवस्था छ।
अनि यस्तो किन हो त वास्तवमा? यो लापरवाही कसको?
यो तपाईँहरू स्थानीयको पनि कमजोरी छ नि त यहाँ यो अस्पताललाई चाहिँ चलाउनका लागि अस्पतालमा भएका कमी कमजोरी तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा
यो कमजोरी हामीले कतिपल्ट यो ठाउँमा कतिपल्ट हामी ढकढक्याउँ ढोका, कर्मचारीहरू मोबाइलमा व्यस्त हुन्छन्, रक्सीमा व्यस्त हुन्छ। यो के यो रक्सी खानालाई के यो यिनीहरूको के नेतालाई बनाएको हस्पिटल हो यो? किन यो एम्बुलेन्समा किन मान्छे छैन अहिलेसम्म? के यो हस्पिटलमा किन छैन ड्राइभर?
यो एम्बुलेन्समा ड्राइभर छैन अहिलेसम्म।
ड्राइभर छैन, अनि चाबी छैन, चाबी खोज्नुपर्ने, अनि समयमा यिनीहरूले रिफर राम्रो डक्टर छैन भने डक्टर छैन यहाँ
अस्पताल प्रशासनभित्र रक्सीका बोतलहरू पनि भेटियो भन्ने कुरा आएको छ।
भेटी ल्याउने मान्छे 50 रुपियाँ काम गर्ने गङ्गा विक छ, त्यो गङ्गा विक।
भन्न लाग्छ छैन उनी।
अनि यो लापरवाही धेरै भएन हस्पिटलको। यो हस्पिटलले सेवा सुविधा दिन सक्दैन भने चाहिँ किन चाहियो हस्पिटलले? हामीले टिकापुर धाउनुपर्छ, के को लागि चाहियो हस्पिटल? ताला लगाइदिनु न, यो कामै छैन यो।